हेलो, गुड मर्निङ एन्ड नमस्ते सबैजनालाई। हजुरहरूलाई मेरो भ्लगमा धेरै धेरै स्वागत छ। आज पनि हामी सधैँ चाहिँ हाम्रो भिडियोको सुरुवात चाहिँ एउटा प्रेरणादायी विचारबाट गर्नेछौँ अनि त्यो विचारको बारेमा केही चर्चा गर्नेछौँ। अनि मैले हिजो के के पढ्यो भने त्यसको बारेमा हल्का रिभिजन पनि गरौँ र अनि त्यसपछि अनि आजको मेरो रुटिन चाहिँ के के छ त त्यसको बारेमा कुरा गरौँ। अब ढिला नगरी भिडियोतर्फ लागौँ होला। आजको हाम्रो प्रेरणादायी विचार चाहिँ यस प्रकार छ। अब सफलता चाहिँ एकैचोटि प्राप्त हुँदैन, यो चाहिँ हर दिनको सानो सानो प्रयासको चाहिँ परिणाम हो। अब यसको मतलब चाहिँ अब सफलता चाहिँ जोसँग एक दिन गरेर चाहिँ के भन्छ, एक दिन गरेर चाहिँ प्राप्त गर्न सक्दैन, किनकि अब एकै दिन गरेर सबै के भन्छ अरे सफलता मिल्ने भए त अब यहाँ सबै सफल व्यक्ति हुन्थ्यो होला नि त। त्यसको लागि त टाइम लाग्छ नि त। त्यही भएर त अब यहाँ कोही कोही मात्र सफल हुन्छ। जस जसले चाहिँ अब हर दिन आफ्नो लक्ष्य प्राप्तिको लागि चाहिँ केही न केही सानो भए पनि काम गरेर हुन्छ, उसले चाहिँ अब सफलता पाउन सकिन्छ। किनकि अब हर दिनको सानो प्रयास पनि अब धेरै अब लामो समयसम्म गऱ्यो भने चाहिँ त्यसको चाहिँ अब परिणाम ठुलो हुने भएर चाहिँ त्यही हिसाबले चाहिँ अब सफलता मिल्छ भनौँ न। अब गऱ्यो गऱ्यो अब बिचमा छोड्यो भने त्यो त अधुरो भइजान्छ क्यारे। त्यस कुनै काम अब गरेपछि चाहिँ त्यो चिजलाई चाहिँ बिचमा छोड्नुभन्दा पनि गर्न मन छैन भने बरु त्यो दिन अलिक थोरै गर्ने, तर गर्नु चाहिँ पऱ्यो। त्यस अब गाह्रो छ भनेर अब बिचमा गर्ने, अलिकति सजिलो छ भनेर एकै दिनमा धेरै गर्ने होइन। हर दिन अब केही न केही चाहिँ गर्नु पऱ्यो, जसको कारण चाहिँ त्यसलाई चाहिँ प्लस पोइन्ट मिल्दै जाओस् न, जसको कारण चाहिँ अब केही लामो समयपछि चाहिँ त्यो हाम्रो दिनको सानो प्रयास चाहिँ सफलतामा चाहिँ परिणत हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। फेरि अब मैले गलत बुझ्या पो हो कि रे फेरि त्यस्तो लाग्छ भने चाहिँ भन्न सक्नुहुन्छ। यसको अर्थ चाहिँ यसरी हो है, अलिकति बुझाइ मिलेन छ भनेर तपाईँहरूले यो भिडियो हेर्नुभयो भने चाहिँ भन्न सक्नुहुन्छ। अब मैले गलत बोलेको अवस्थामा चाहिँ चट्ट लगाएर भनिदिनुहोस्। अनि आज अब हामी हिजोको पढाइको कुरा गर्नु पर्दाखेरि चाहिँ हिजो चाहिँ हामीले चाहिँ रोजगार व्यवस्थापनको बारेमा चाहिँ पढाएको थियो अरे। रोजगार व्यवस्थापन भनेको चाहिँ कुनै पनि कम्पनीले चाहिँ आफ्नो कर्मचारी भर्तीदेखि लिएर चाहिँ जो अवकाशसम्म चाहिँ अब जुन व्यवस्थापन गर्छ त्यो चाहिँ जस कर्मचारी व्यवस्थापन हो भनौँ न। कुनै पनि कर्मचारी चाहिँ अब सुरुदेखि उसले कम्पनी छोड्दासम्मको जुन अवधि हुन्छ, जुन व्यवस्थापन त्यस्तै के जस्तो लाग्थ्यो के अरे, त्यो चाहिँ अब रोजगार व्यवस्थापन के अरे। रोजगार व्यवस्थापनको प्रक्रियामा चाहिँ हामीले चाहिँ के अरे जुन सुरुमा चाहिँ एउटा चाहिँ भर्ना पढेको थियौँ, कर्मचारी चाहिँ भर्ती गर्ने, अनि त्यसपछि चाहिँ अनि सरुवा गर्ने, बढुवा गर्ने, अनि लास्टमा चाहिँ हामीले चाहिँ के पढाएको थियो भन्दाखेरिमा चाहिँ के भन्छ अरे, लास्टमा चाहिँ हामीले चाहिँ अब जस के भन्छ अरे अवकाश अनि निलम्बन के भन्छ त्यस्तै सम्बन्धी जस्तो पढाएको थिएँ। अब जस भर्नामा चाहिँ हामीले के के पढाएको थियो भन्दाखेरि चाहिँ जस कुनै पनि कर्मचारी चाहिँ अब के भन्छ अरे मान्छेहरूको अवस्था पर्छ नि त, त्यही भएर उसले चाहिँ यस कर्मचारी के भन्छ अरे भर्तीको लागि चाहिँ विभिन्न फर्महरू खोलेर चाहिँ त्यसबाट चाहिँ अब आफ्नो कम्पनीको लागि चाहिँ एउटा सक्षम व्यक्तिहरू चाहिँ छान्नु हो र त्यो कर्मचारीहरूलाई चाहिँ विभिन्न ट्रेनिङहरू दिएर चाहिँ उनीहरूलाई चाहिँ अब कम्पनीको चाहिँ अब लक्ष्य प्राप्तिको लागि चाहिँ एकदम दक्ष जनशक्तिको रूपमा चाहिँ बनाउनु चाहिँ त्यो कर्मचारी भर्तीभित्र पर्छ क्या अरे। अनि त्यसपछि चाहिँ अब पदोन्नति र बढावामा चाहिँ अब जस कर्मचारी अब एउटै कम्पनीमा अब लामो समयसम्म भयो भने त अब उनीहरूले एउटै काम मात्र गर्दैन नि त। अनि अब जुन उसले गरिरहेको काममा त अब नयाँ मान्छे ल्याउनु पऱ्यो, अनि उसलाई चाहिँ जस्तो अब आफ्नो क्षमता अनि आफ्नो दक्षताको आधारमा चाहिँ उसको सुहाउँदो अलिकति राम्रो पद भयो कि अलिकति उसलाई च्यालेन्जिङ हुने टाइपको चाहिँ अरू पदहरूमा चाहिँ के भन्छ अरे आगामी माथि बढाउँदै जानुपर्छ नि त। जसको कारण चाहिँ उसले चाहिँ के भन्छ अरे मोटिभेट भएर चाहिँ काम गर्न सकोस् न त। अब एउटै ठाउँमा चाहिँ अब मान्छेले बोर पनि हुनसक्छ नि त। त्यही भएर चाहिँ अब त्यो पनि गर्नुपर्छ। अब जसको कर्मचारी व्यवस्थापनभित्र चाहिँ त्यो पनि पर्छ। अनि एउटा चाहिँ अब कर्मचारी अब धेरै समयसम्म लामो समयसम्म काम गरेपछि त अब उनीहरूलाई नि पेन्सनहरू दिएर चाहिँ अब उनीहरूलाई के भन्छ अरे अवकाश पनि दिनु पऱ्यो नि त। अब सधैँभरि चाहिँ काम गर्न सक्दैन क्यारे। अब कोही मान्छे त अब बिचमै फेरि छोडेर जान पनि सक्छ। अनि तिनीहरूलाई पनि अब उनीहरू कामको कति गरेको छ त्यसको आधारमा त अब मिलाउनै पऱ्यो। त्यस्तै केही थियो है क्या फेरि। अनि यस कम्पनीहरू चाहिँ अब त्यो कर्मचारी चाहिँ जस निलम्बन गर्न हो, अनि कर्मचारीहरू चाहिँ कम्पनी छोड्ने कुरामा चाहिँ हल्का के भन्छ भने चिन्तित हुन्छ अरे क्या। किन भन्दाखेरि चाहिँ जस अब आफूले चाहिँ अब त्यस्तो खर्च गरेर अब कुनै पनि कर्मचारी चाहिँ अब कम्पनीको लागि योग्य बनाएको हुन्छ नि त। अब तिनीहरू चाहिँ जस्तो अब राम्रो भइसकेपछि कम्पनी छोडेर गयो भने चाहिँ कम्पनीले चाहिँ आफ्नो के भन्छ अरे गरेको खर्चहरू चाहिँ व्यर्थ जाने हुन्छ। अब सबैले कम्पनी छोड्न थाल्यो भन्दा नि कर्मचारी पनि अभाव हुन्छ नि त। त्यही भएर त्यो कर्मचारी अभाव पनि हुनसक्छ। अनि साथै फेरि अब आफ्नो जो कम्पनीबाट चाहिँ दक्ष वा अनि अनुभवी कर्मचारीहरू छोडेर जाँदाखेरि चाहिँ कम्पनी पनि अलिक कमजोर हुने भएर चाहिँ कम्पनी चाहिँ जस कर्मचारी निष्कासनमा चाहिँ अब हल्का चिन्तित हुन्छ भनौँ न। अब कम्पनीले कस्टमर के भन्छ अरे कर्मचारीले चाहिँ कम्पनी छोडेर जान्छ कि भनेर अलिकति चिन्तित हुन्छ। अनि त्यसपछि सुरुमा चाहिँ अनि पदोन्नति र बढावाभित्र चाहिँ अब कुनै पनि कर्मचारी चाहिँ अब एउटै काममा चाहिँ लङ टाइम लामो समयसम्म गर्दाखेरि चाहिँ उनी चाहिँ अलिकति बोरिङ हुनसक्छ वा अब उसलाई चाहिँ अलिकति केही के भन्छ भने च्यालेन्जिङ कामहरू चाहिँ गर्न मन हुनसक्छ नि त। त्यसको आधारमा चाहिँ उनीहरूलाई चाहिँ एकै ठाउँमा चाहिँ धेरै लङ टाइम राख्नु भन्दा पनि अब जस उनीहरूको क्षमता वा उनीहरूको जस अवस्था हेरेर चाहिँ उनीहरूलाई चाहिँ एउटा सक्षम वा जस उनीहरूलाई सुहाउँदो ठाउँमा चाहिँ लानुपर्छ, जसको कारण चाहिँ उनीहरूको चाहिँ जस काम गर्ने क्षमता चाहिँ बढोस् वा जस प्रेरित भएर चाहिँ काम गर्न सकोस् न। त्यसको कारण चाहिँ कम्पनीमा चाहिँ जस कर्मचारीहरूलाई चाहिँ पदोन्नति गर्नुपर्ने आवश्यक पर्छ। अनि त्यसपछि अर्कोमा चाहिँ फेरि के थियो भन्दाखेरिमा चाहिँ अब अवकाश र अनि निष्कासन भयो। जस्तो अब कुनै कुनै कर्मचारी त अब कम्पनी आएर पनि त अब राम्रोसँग काम नगर्ने हुन्छ नि त, जसको अब कामचोर हुन्छ नि त। त्यस उनीहरूलाई चाहिँ अब उनीहरूको हिसाबले चाहिँ अब कामबाट निष्कासन गर्नुपर्ने हुन्छ। अब मान्छे मात्र धेरै भएर त काम पनि राम्रो हुँदैन नि त। कम्पनी आउनु भने त अब अलिकति दक्ष अलिकति काम गर्ने मान्छेहरू हुनुपर्छ त। त्यस्तोबाटहरू चाहिँ छानेर चाहिँ त्यस अनि केही उनीहरूलाई चाहिँ निष्कासन गर्नुपऱ्यो। अनि अब कुनै पनि कम्पनीमा चाहिँ अब मान्छे भनेर बुढो हुँदै जान्छ नि त, जसको कारण चाहिँ उसले चाहिँ धेरै काम गर्न सक्दैन क्यारे। त्यही हिसाबले चाहिँ अब उनीहरूको उमेर वा उनीहरूको रिटायरमेन्ट टाइममा पनि यस उनीहरूलाई चाहिँ राम्रोसँग चाहिँ के भन्छ अरे कम्पनी चाहिँ अब छोड्न सक्ने वातावरण चाहिँ बनाउनु पर्छ। उनीहरूले छोडिसकेपछि पनि उनीहरूलाई चाहिँ अब उनीहरूले पाउने अधिकार चाहिँ व्यवस्थित गर्नुपर्छ। अनि त्यसपछि हामीले चाहिँ के भन्छ भने मानव संसाधन विकासको बारेमा चाहिँ पढाएको थियो क्यारे। मानव संसाधन विकास भनेको चाहिँ जस्तो अब कुनै पनि जस अब मामा व्यक्ति चाहिँ अब सबै कुरा जानेको हुँदैन। जस कुनै पनि कम्पनीमा चाहिँ त्यस्तो व्यक्तिहरूलाई चाहिँ विभिन्न ट्रेनिङहरू दियो कसरी हुन्छ चाहिँ उनीहरूको क्षमतालाई चाहिँ राम्रो गर्ने चाहिँ एउटा वातावरण हुनुपर्छ। त्यो चाहिँ अब कर्मचारी के भन्छ मानव संसाधन विकास हुनुपर्छ क्यारे। त्यसमा चाहिँ हामीले चाहिँ कति तिन चारवटा पढेको जस्तो लाग्थ्यो। एउटा चाहिँ के भन्दाखेरिमा चाहिँ अब एउटा चाहिँ हामीले चाहिँ के पढाएको थियो भन्दाखेरिमा चाहिँ त्यो काम गर्दै सिक्ने। जस्तो अब कुनै पनि अब नयाँ मान्छेलाई चाहिँ उसले चाहिँ अब कम्पनीमै काम गर्दै सिक्ने एउटा वातावरण चाहिँ बनाउनु पऱ्यो। अब जस आफूलाई सिनियरहरूसँग चाहिँ सँगै काम गरेर चाहिँ त्यो हेरेर चाहिँ सिक्ने। अनि एउटा चाहिँ अब के भन्छ अरे विभिन्न ट्रेनिङ सेन्टरहरू अनि के भन्छ अरे ट्रेनिङ लिने ठाउँहरूबाट चाहिँ त्यहाँबाट चाहिँ ट्रेनिङ लिएर चाहिँ अलिकति सक्षम हुनु अनि अलिकति सक्षम बनाउनु। अनि त्यसपछि अनि अर्कोमा चाहिँ के भन्छ अरे आफैले जे होस् के भन्छ अरे किताबहरू पढेर हुन्छ कि भिडियोहरू हेरेर हुन्छ कि कसरी हुन्छ जे होस् आफूलाई चाहिँ राम्रो बनाउने सम्बन्धी पढे जस्तो लाग्यो क्या। अनि त्यसपछि फेरि हामीले के पढ्यो भन्दाखेरि अर्कोमा चाहिँ फेरि यति नै हो क्या, यति नै हो। त्यसपछि अब यो मानव संसाधन विकासको चाहिँ महत्त्वहरूको बारेमा चाहिँ पढाएको थियो अरे। यसको महत्त्वहरूमा चाहिँ अब यस जे होस् अनि यसो गर्दाखेरि चाहिँ कम्पनीले चाहिँ जस अब आफ्नो वस्तु तथा सेवाहरू चाहिँ छोटो समयमा चाहिँ अब धेरै चाहिँ उत्पादन गर्न सकिन्छ। अनि त्यसपछि फेरि कम्पनीमा चाहिँ जे होस् अनि सक्षम कर्मचारीहरूको चाहिँ अभाव हुँदैन भनौँ न। अब जहिले पनि अब ट्रेनिङहरू दिइराख्यो भएपछि चाहिँ कम्पनीमा चाहिँ त्यस्तो काम गर्ने मान्छेहरूको चाहिँ अभाव हुँदैन। अनि फेरि कम्पनीले चाहिँ जस अब कुनै पनि कम्पनीमा चाहिँ दक्ष जनशक्तिहरू चाहिँ धेरै भयो भने चाहिँ त्यो कम्पनीले चाहिँ अब आफ्नो आफ्नो प्रतिस्पर्धी कम्पनीहरूसँग चाहिँ प्रतिस्पर्धा गर्ने सक्ने हुन्छ नि त। त्यही भएर चाहिँ अब कम्पनीलाई चाहिँ अब प्रतिस्पर्धी कम्पनीहरूसँग चाहिँ प्रतिस्पर्धा गर्नको लागि पनि कम्पनीभित्र चाहिँ सक्षम व्यक्तिहरू चाहिँ आवश्यक पर्छ। अनि कर्मचारीले चाहिँ जस अब आफ्नो भविष्य राम्रो हुन्छ अब त्यो अब त्यसले गर्दा चाहिँ उनीहरूले विभिन्न सिपहरू सिक्न पाउने भएर चाहिँ कर्मचारीहरूको पनि आफ्नो भविष्य चाहिँ राम्रो हुन्छ। त्यस्तै त्यस्तै केही थियो अरे फेरि। अनि अब त्यसपछि आज अब हाम्रो आजको रुटिनको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ आज चाहिँ हाम्रो चाहिँ के भन्छ अरे आज चाहिँ हाम्रो चाहिँ फर्स्ट पिरियड चाहिँ इन्फर्मेसन लिटरेसी भन्ने सब्जेक्ट छ क्या अरे। त्यसमा चाहिँ पावर पोइन्टबाट चाहिँ प्रेजेन्टेसनको लागि तयार गरेर चाहिँ प्रेजेन्टेसन दिनुपर्ने छ क्या अरे। मैले चाहिँ मेरो देशको नेपालको बारेमा चाहिँ प्रेजेन्टेसन दिनुपर्ने छ क्या अरे। त्यो बनाएको छ। त्यो चाहिँ अब ग्रुप गरेर चाहिँ अब ग्रुप ग्रुपमा दिने हो क्या अगाडि गएर चाहिँ होइन। अनि त्यसपछि चाहिँ फेरि सेकेन्डमा चाहिँ हाम्रो त्यसपछि छैन होला छैन, त्यसपछि हाम्रो ब्रेक टाइम छ क्या अरे। अनि सेकेन्ड पिरियड पनि छैन। थर्ड पिरियडमा चाहिँ हाम्रो इङ्ग्लिस क्लास छ। अनि फोर्थमा चाहिँ फेरि जापानिज क्लास छ क्या अरे। जापानिज क्लासमा चाहिँ हाम्रो चाहिँ रिपोर्ट लेख्नुपर्ने छ आज हो, त्यहाँ रिपोर्ट तयार गर्नुपर्ने छ। अनि त्यसपछि चौथोमा चाहिँ पाँचौँमा चाहिँ हाम्रो थर्डमा चाहिँ इङ्ग्लिस भयो क्या अरे, फोर्थमा जापानिज, लास्टमा चाहिँ हाम्रो चाहिँ बेसिक मोडल अफ म्यानेजमेन्टको बारेमा छ क्या अरे। त्यसमा चाहिँ हाम्रो अझै इक्जाम हो क्या अरे। आज इक्जाम भएपछि त्यो सब्जेक्ट चाहिँ भ्याउँछ फेरि। आजको चाहिँ हाम्रो यति नै। थाकेछु क्या होला कि सिँढी चढेर त फेरि। हाम्रो चाहिँ आजको क्लासहरू पनि भ्यायो। कति आज बिहान सुरुमै इन्फर्मेसन लिट्रेसी भन्ने क्लास थियो क्या अरे। त्यसमा चाहिँ हाम्रो के भन्छ आजभोलि चाहिँ प्रेजेन्टेसनको तयारी गरिरहेछ क्या अरे। के भन्छ अरे प्रेजेन्टेसनमा चाहिँ अब आफ्नो देशको बारेमा चाहिँ के भन्छ उनीहरूलाई चाहिँ आफ्नो देश कस्तो छ भनेर चाहिँ इन्ट्रोडक्सन दिने भनौँ न। त्यस्तो चाहिँ हाम्रो तयारी गर्दैछ। पावर पोइन्ट युज गरेर चाहिँ अब प्रेजेन्टेसनको लागि चाहिँ तयारी हुँदैछ इन्फर्मेसन लिट्रेसी भन्ने विषयमा चाहिँ। अनि त्यसपछि हाम्रो के भन्छ अरे त्यसपछिको सेकेन्ड पिरियड चाहिँ थिएन। अनि त्यसपछि थर्ड पिरियडमा चाहिँ हाम्रो इङ्ग्लिस क्लास थियो क्या अरे। इङ्ग्लिसमा चाहिँ त्यही के भन्छ नर्मली ग्रामरहरू पढाउँछ क्या अरे, तैपनि मलाई चाहिँ आउँदैन, तैपनि पढ्नुपर्छ अरे फेरि। तर इङ्ग्लिस खै अब बुझ्नु त बुझ्छ क्या अरे, बोल्न त आउँदैन, फेरि बोल्न चाहिँ आउँदैन, ग्रामर चाहिँ जेरै हो क्या अरे, तैपनि अलिअलि चाहिँ बुझिन्छ। अनि त्यसपछि चाहिँ हाम्रो के भन्छ अरे जापानिज क्लास थियो क्या अरे। जापानिज क्लासमा चाहिँ हाम्रो के भन्छ अझै रिपोर्ट लेख्ने प्र्याक्टिस हुँदैछ क्या अरे। अब रिपोर्टमा चाहिँ मैले चाहिँ के को बारेमा लेखिरहनु छ भन्दाखेरिमा चाहिँ अब हाम्रो नेपालको चाहिँ जस कुनै एउटा शब्द जुन चाहिँ अब जापानिजमा चाहिँ ट्रान्सलेट गर्न गाह्रो पर्छ क्या अरे, त्यही शब्दको बारेमा चाहिँ रिपोर्ट लेख्नु थियो क्या अरे। अब कसरी कसरी चाहिँ यो शब्दको अर्थहरू चाहिँ के हो, यसलाई चाहिँ के भन्छ ट्रान्सलेट गर्दा किन गाह्रो हुन्छ भनेर चाहिँ लेख्नुपर्ने थियो। मैले चाहिँ यस नेपालको के भन्छ अरे हाम्रो त्यो धर्म भन्ने शब्दको बारेमा चाहिँ लेख्न लाग्छ क्या अरे, किनकि अब धर्मको धेरै अर्थ हुन्छ नि त। अब त्यो के भन्छ अरे नर्मली अब हिन्दू धर्म के भन्छ अरे बुद्ध धर्म जस्तो त्यो धर्म नि भयो। अर्को चाहिँ अब जस अब अरूलाई सहयोग गर्नु त्यो चाहिँ हाम्रो धर्म टाइपको पनि हुन्छ नि त, हो त्यो पनि धर्म नै मिनिङ हुने भएर चाहिँ। अनि अर्को चाहिँ फेरि के होला अनि के भन्छ आफ्नो कर्तव्यहरू चाहिँ पालना गर्नु त्यो पनि धर्म जस्तो हो नि त। त्यही हिसाबले चाहिँ यो चाहिँ अब धेरै अर्थ हुन्छ नि, जापानिजमा चाहिँ हुँदैन भनेर चाहिँ मैले चाहिँ त्यसको बारेमा चाहिँ अब यो धर्म भन्ने शब्द चाहिँ जापानिज शब्दमा चाहिँ के भन्छ अरे यसलाई चाहिँ ट्रान्सलेट गर्न चाहिँ गाह्रो हुन्छ, किनकि यसको धेरै मिनिङ भएर चाहिँ यो गर्न चाहिँ गाह्रो हुन्छ भनेर चाहिँ त्यसको बारेमा चाहिँ रिपोर्ट लेख्न लाग्छ क्या अरे। अनि त्यसपछि फेरि लास्ट टाइममा चाहिँ हाम्रो के भन्छ अरे बेसिक मोरल अफ म्यानेजमेन्ट भन्ने सब्जेक्ट थियो क्या अरे। त्यसमा चाहिँ आज टेस्ट थियो। मेरो त टेस्टमा त कति 30 मार्क्समा त 13 मात्र आएछ रे के, फेरि पास हुन्छ कि भनेर लागेको त खै आशै छैन। खै अब जसो तसो पास गर्दै ठिक हुन्छ क्या अरे, तै त नै आश छैन। कति 20 जति आएर ठिक हुन्छ क्या अरे, 13 मात्र आएर अनि फेरि अब के गर्नु भने गाह्रो छ नि। त्यो टेस्ट थियो क्या अरे, त्यो भ्यायो सबै भ्याएर अब चाहिँ फर्किरहेको अवस्था। झन् कस्तो गर्मी होला जस्तो भएको थियो, फेरि झन् हिजो अस्तितिर पानी परिदिएर झन् फेरि झन् गर्मी के भन्छ अरे जाडो होला जस्तो भइसक्यो। अनि फेरि कति अब एक दुई हप्ता यस्तै होला मौसम, त्यसपछि फेरि गर्मी जस्तो सुरु हुन्छ कि अलिकति घाम लाग्यो गर्मी फिल हुने, अलिकति पानी पऱ्यो कि जाडो फिल हुने। अनि फेरि आजको चाहिँ हाम्रो दिन भ्यायो क्या अरे। अब बाँकी चाहिँ भोलि त अब शुक्रबार भएको छ, भोलि पर्सि छैन क्या अरे, अब आइतबार मात्रै हो। Okay, bye bye, have a nice day रहेको छ।